नमस्कार, गण्डकी ब्लुजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। 2082 सालको एसईई परीक्षा एकदमै सन्मुखमा छ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाजीहरू, अभिभावकहरू पनि एकदमै तयारीमा लागिरहनु भएको छ र आजको यस भिडियो यही विषयवस्तुमा आधारित रहेको छ। 2081 सालको एसईई परीक्षामा देशभरबाट करिब 4,38,000 विद्यार्थीहरू सहभागी भएका थिए र त्यस परीक्षामा गोर्खाबाट सहभागी भएका करिब 3700 विद्यार्थीमध्ये 8जना भाइ बहिनीहरूले उच्चतम 4 जिपिए हासिल गर्न सफल हुनुभएको थियो। र आजको कार्यक्रममा मैले तिनै 8जना भाइ बहिनीहरू मध्येबाट एकजनालाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
छोटो रूपमा आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ आरुष काप्री र मेरो पुर्ख्यौली घर चाहिँ गोर्खा नामजुङ। अनि मैले चाहिँ गत वर्ष 2081 सालमा मोडर्न सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसईई परीक्षा दिएको थिएँ र उक्त परीक्षामा मेरो सर्वोत्कृष्ट जिपिए 4 जिपिए आएको थियो।
ओके, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मेरो पुरै फोकस चाहिँ मेरो स्टडिजमै छ। म चाहिँ अहिले काठमाडौँको साउथ वेस्टर्न स्टेट कलेजमा कम्प्युटर साइन्स लिएर अध्ययनरत गरिरहेको छु।
अहिले क्लास 11मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
काठमाडौँको बसाइ कस्तो हुँदैछ?
काठमाडौँको बसाइ अब मलाई एडजस्ट गर्न चाहिँ गाह्रो भइरहेको छ। अब त्यो हावापानी यहाँको भन्दा अलिक धेरै प्रदूषित नै छ उतातिर है, त्यसले अलिक गाह्रो बनाइरहेको छ त्यस्तै।
अब गोर्खा जस्तो सानो ठाउँबाट जाने विद्यार्थीहरूलाई विशेष त काठमाडौँ जस्तो ठुलो ठाउँमा एडजस्ट हुनलाई के कुराले चाहिँ बढी गाह्रो बनाउँदो रहेछ?
हजुर। मेन भनेको त्यहाँको हावापानी नै भयो। अनि then पिपलहरूसित नि घुलमिल हुन हल्का टाइमै लाग्छ, किनभने हामीले यहाँ थोरै मान्छे देखिरहेको ठाउँमा उता गएर धेरै मान्छे देख्दा त्यो अफकोर्स त्यो घुलमिल हुन टाइम लाग्ने गर्छ।
अब 2081 सालको एसईई परीक्षामा 4 जिपिए लिएर आउनुभयो। ल, 4 जिपिए आयो भनेर रिजल्ट चेक गर्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई?
अब अनेस्टली भन्नुपर्दाखेरि रिजल्ट चेक गर्दाखेरि म स्याड नै थिएँ, किनभने मेरो 4 जिपिए आएको थिएन।
4 जिपिए आउँदा पनि स्याड?
फर्स्टमा चाहिँ मेरो सबै सब्जेक्टमा ए प्लस नै थियो, तर म्याथमा चाहिँ केही प्राविधिक कारण अथवा केही लापरवाही भनौँ होइन, त्यसले गर्दा चाहिँ म्याथमा चाहिँ सी आएको थियो र पछि रिटोटलिङ गर्न दिएँ मैले, जस पश्चात चाहिँ मेरो 4 जिपिए आएको थियो र त्यसपछि चाहिँ म खुसी भएँ।
ए, रिटोटलिङतिर जानु पऱ्यो।
हजुर।
भनेपछि म्याथमा तपाईँलाई विश्वास थियो मैले राम्रो गरेको छु, रिजल्ट राम्रो आउँछ भन्ने विश्वास थियो?
म एकदम कन्फिडेन्ट थिएँ त्यसमा चाहिँ। मैले सबै क्वेसनहरू एटेम्प गरेको थिएँ अनि ओभरअल मार्किङ चेक गरेको थिएँ मैले घर आएर। अनि त्यसमा चेक गर्दा पनि मेरो 72 चाहिँ मलाई घट्दैन जस्तो लागेको थियो, तर रिजल्ट वाज डिफ्रेन्ट।
त्यसपछि तपाईँलाई कस्तो फिल भयो? 4 जिपिए एक्सपेक्ट गरेर विद्यार्थीको एक्कासी चाहिँ एउटा सब्जेक्टमा चाहिँ एकदम त्रुटिपूर्ण रिजल्ट आयो भनौँ, नसोचेको रिजल्ट आउँदाखेरि चाहिँ कस्तो फिल भयो? टिचरले के भन्नुभयो, फ्यामिलीले के भन्नुभयो?
त्योभन्दा नि अगाडि चाहिँ मलाई आफ्नो कन्ट्रीको जुन सिस्टम छ त्यो माथि सेम छ होइन, त्यो नहुनुपर्ने थियो, त्यो भइहाल्यो। अब त्यो भएपछि अफकोर्स मेरो टिचर्स अनि मेरो गार्जेनहरू सबै दुःखी नै हुनुहुन्थ्यो।
जे भए पनि रिचेकिङ गरिसकेपछि पछि रिजल्ट सचिएर आयो, 4 जिपिए लिएर आउनुभयो।
हजुर।
4 जिपिए ल्याउँदाखेरि मुख्यतया कस कसको योगदान रह्यो त्यसमा?
त्यो फर्स्ट अफ अल चाहिँ मेरो आफ्नै नै रह्यो होइन, यदि मैले नचाहेको भए त्यो अफकोर्स सम्भव हुँदैन थियो होइन।
पक्कै पनि त्यो त अब आफैले गर्ने हो।
हजुर। अनि त्यसपछि all the credit goes to my teachers and my guardians. उहाँहरूले पनि यो यात्रामा एकदमै धेरै सहयोग गर्नुभयो मलाई। That is unforgettable.
अब एसईईमा 4 जिपिए ल्याउने कुनै फर्मुला छ?
फर्मुला भन्दा नि हामीले चाहिँ मोटिभेसनलाई होइन, डिसिप्लिनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। मोटिभेसनले चाहिँ हामीलाई एकछिनको लागि काम गर्नको लागि उत्साह दिन्छ होइन, अनि त्यो बिस्तारै सेलाउँदै जान्छ, अनि पछि हामीलाई काम गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन। हामी चाहिँ कन्सिस्टेन्ट भएर डिसिप्लिनमा अडिग भएर अगाडि बढ्न सके जे पनि सम्भव हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो, भनेपछि मोटिभेसनले मान्छेलाई क्षणिक रूपमा चाहिँ उत्प्रेरित गर्न सक्छ, तर सेल्फ इन्सपिरेसन भयो भने सफलता सम्भव छ।
हजुर।
एसईईको तयारी गर्दै गर्दाखेरि तपाईँले कसरी तयारी गर्नुहुन्थ्यो? कुनै तालिका बनाएर टाइम टेबल बनाएर पढ्नुहुन्थ्यो या कसरी पढ्नुहुन्थ्यो?
त्यो अनेस्टली मेरो चाहिँ कुनै फिक्स्ड सेड्युल थिएन। मोस्ट अफ the time चाहिँ हामी स्कुलमै हुन्थ्यो। हाम्रो स्कुल चाहिँ बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म हुनुहुन्थ्यो। अनि घर आएर म त्यस्तो राति 11-12 बजीसम्म पढ्ने अनि बिहान नि 4 बजी उठेर पढ्ने त्यस्तो म गर्दैन थिएँ। जति पढ्थेँ स्कुलमै पढ्थेँ अनि ध्यान दिएर पढ्थेँ सरहरूले पढाउनु भएको। अनि होलिडेहरूमा अनि अरू लेजर टाइमहरूमा चाहिँ म केही रिभिजनहरू पनि गर्थेँ। त्यो चाहिँ अफकोर्स गर्नु नै पर्छ सबैले।
अब 4 जिपिए ल्याउनु भएको मान्छेलाई गाह्रै सब्जेक्ट भन्ने त हुँदैन होला खासै, तैपनि सजिला मध्ये पनि है तपाईँलाई अलिक गाह्रो लाग्ने विषय चाहिँ कुन थियो?
हजुर। त्यो सजिलो मध्ये पनि मलाई गाह्रो लाग्ने चाहिँ सामाजिक नै थियो। म अलि गाह्रो लाग्थ्यो किन भन्दाखेरि म बच्चैदेखि बोर्डिङ स्कुल पढेको अनि नेपालीमा 8 कक्षासम्म हाम्रो कोर्स इङ्ग्लिसमै थियो, सोसल स्टडिज भन्दा।
सामाजिक अलिक गाह्रो लाग्थ्यो? सुरुमा त सोसल इङ्ग्लिस मिडियममा थियो, पछि चेन्ज भएर नेपाली मिडियममा आउनु थाल्यो, त्यसपछि गाह्रो भयो।
हजुर। हजुर। हजुर, सामाजिक भयो। अनि त्यहाँपछि त्यो नयाँ शब्दहरूसित जुन छ त्यो घुलमिल हुन टाइम लाग्यो।
हो, टेक्निकल टर्महरू बुझ्न गाह्रो भयो।
हजुर।
अनि सबैभन्दा इजी लाग्ने सब्जेक्ट चाहिँ कुन थियो त्यस्तो भए?
मलाई सबैभन्दा इजी लाग्ने चाहिँ म्याथ्स नै हो। अहिले 11मा पनि मलाई म्याथ्स नै इजी लागिरहेको छ।
जुन सब्जेक्ट सबभन्दा इजी छ त्यही सब्जेक्टमा चाहिँ एसईमा रिजल्ट बिग्रियो र धन्दै 4 जिपिएबाट चाहिँ चिप्लिनु पऱ्यो होइन?
हजुर, त्यही भएर पनि म कन्फिडेन्ट थिएँ कि मैले राम्रो गर्न सक्ने सब्जेक्टमा किन मार्क्स आएन भनेर।
अनि जुन सामाजिक मलाई गाह्रो लाग्छ भन्नुभयो नि, त्यो गाह्रो सब्जेक्टलाई, अड्सिलो सब्जेक्टलाई सजिलो बनाउन चाहिँ के गर्नुभयो?
हजुर, त्यो गाह्रो सब्जेक्टलाई सजिलो बनाउन हाम्रो मेन जुन रोल छ त्यो चाहिँ हाम्रो सामाजिक टिचरलाई नै जान्छ होइन।
हो,
उहाँले त्यो पाठहरू पढाउँदाखेरि मेन क्वेसनहरूलाई अनि त्यो इम्पोर्टेन्ट टपिक्सहरूलाई चाहिँ एकदमै हाइलाइट गरेर पढाइदिनुहुन्थ्यो।
बोर्डिङ स्कुलहरूलाई आरोप के लाग्ने गरेको छ भन्दाखेरि अलिकति प्यारोटिङ बढी हुन्छ बोर्डिङ स्कुलमा, घोकाइन्छ होइन, विषयवस्तुको त्यो गहनता बुझ्नुभन्दा पनि, गहिराइमा पुग्नुभन्दा पनि घोकेर पढ्ने भन्ने छ। तपाईँकोतिर चाहिँ के थियो त्यस्तो?
त्यो रोट रिडिङको चाहिँ म एकदम एगेन्स्टमा नै छु है। तर हाम्रो स्कुलमा त्यो रोट रिडिङ भन्ने चाहिँ सपोर्ट हुँदैन थियो बोर्डिङ स्कुल भए तापनि। हाम्रो सरहरूले जहिले पनि हामीलाई कन्सेप्चुअल नलेज चाहिँ दिने गर्नुहुन्थ्यो र हामीलाई पनि त्यही लिनको लागि फोकस गर्नुहुन्थ्यो। त्यो रोट रिडिङ, त्यो घोक्ने यताउता हाम्रो स्कुलमा थिएन।
भनेपछि परीक्षाको एकदम सम्मुखमा हुँदाखेरि, नजिकमा हुँदाखेरि तपाईँले कसरी चाहिँ परीक्षाको तयारी गर्नुहुन्थ्यो?
ओके,
अरू बेलाको भन्दा बढी टाइम दिनुपर्ने होइन, अथवा बिहान चाँडै उठ्ने, बेलुकी रातिसम्म बस्नुपर्ने, के थियो? तपाईँले कसरी तयारी गर्नुहुन्थ्यो?
परीक्षाको मुखमा आइपुग्दाखेरि चाहिँ सबैले गर्नुपर्ने एउटा कुरा भनेको त्यो नयाँ कुरा सिक्ने कुरालाई चाहिँ बन्द गर्नुपर्छ है। त्यो पुरानो सिकिरहेको कुरालाई चाहिँ हामीले एकदम डेप्थमा गएर त्यसको नलेज लिएर त्यसलाई चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ। अनि त्यो रातिसम्म उठेर त्यस्तो पढ्ने भन्दा पनि हामीले फिक्स टाइममा पढेर आफ्नो स्लिपलाई बेटर गरेर अनि नेक्स्ट डे इक्जाम छ भने त्यसको लागि एकदम फ्रेस माइन्ड लिएर चाहिँ हामी इक्जाम हलमा छिर्नुपर्छ।
हजुर हजुर। अब हाम्रो यो भिडियो हेर्दै हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, कतिपय अभिभावकले पनि यो भिडियो हेर्नुभएको होला अथवा शिक्षक शिक्षिकाले पनि हेर्दै हुनुहुन्छ होइन।
हजुर।
अब तपाईँले 4 जिपिए ल्याउन अपनाएको तरिका चाहिँ के त ठ्याक्कै यही तरिका भन्ने केही छ? तर त्यस्तो छुट्टै होइन, अब संसारमै कहीँ नभएको तरिका त अपनाउनु भएन होला पक्कै, त्यस्तो थिएन।
हजुर, त्यस्तो थिएन। हामीले चाहिँ रोट रिडिङलाई भन्दा पनि कन्सेप्चुअल लर्निङलाई चाहिँ धेरै फोकस गर्नुपर्छ।
अवश्य। अब अहिलेको विद्यार्थीको समस्या भनौँ अथवा रोग नै, अहिलेको समयको रोग नै भनौँ, सोसल मिडियामा एकदमै एक्टिभ हुने, मोबाइल, पर्सनल मोबाइल हुने, ल्यापटप हुने होइन, त्यसपछि पढाइलाई चाहिँ प्राथमिकतामा नराख्ने अधिकांश अभिभावकहरूको गुनासो त्यो हुने गरेको छ होइन। तपाईँ चाहिँ कतिको सामाजिक सञ्जाल अथवा मोबाइलहरूमा व्यस्त हुनुहुन्थ्यो?
अनेस्टली भन्नुपर्दाखेरि म मोबाइल चलाउँथेँ, मैले गेम पनि खेल्थेँ है। म ढाँट्दिनँ, म 10 क्लासमा एसईको बेलामा होइन, क्लास 10मा पुगेपछि म गेम पनि खेल्थेँ।
एससीको बेला पनि गेम खेल्नुहुन्थ्यो? क्लास 10मा पुगेपछि
अनि मेरो मम्मीले मलाई कम्प्लेन पनि गर्नुभएको थियो स्कुल गएर।
बिदाको बेलामा खेल्नुहुन्थ्यो खेल्न चाहिँ?
तर मेरो मम्मीले मैले धेरै खेलेँ भनेर मलाई स्कुलमा गएर कम्प्लेन पनि गर्नुभएको थियो। अनि त्योपछि चाहिँ मैले गेम खेल्न छोडेँ। अनि तर सोसल मिडियाहरू चाहिँ मैले युज गरिरहन्थेँ। एज अ फ्रेन्डको रूपमा युज गर्नुपर्छ हामीले सोसल मिडियालाई, फो बनाउनु हुँदैन आफ्नो। त्यही नै हो।
त्यसमा पनि त राम्रो कुराहरू छन् नि होइन, त्यसबाट लिन सकिने ज्ञानहरू, राम्रो कुराहरू लिने, नराम्रो कुरातर्फ नलाग्ने।
हजुर हजुर हजुर।
अब 4 जिपिए ल्याउँछु भनेर लक्ष्य चाहिँ कहिले सेट गर्नुभयो तपाईँले?
त्यसको लागि चाहिँ मेरो ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ। म चाहिँ एकाडेमिकल्ली पहिलादेखि राम्रो थिएन, एभरेज नै थिएँ होइन। एन्ड then टप 10मा हार्डली पढ्थेँ, मोस्ट अफ the time पढ्दैन थिएँ, कोही बेला झुक्केर।
top 10मा त पर्नुहुन्थ्यो होला नि? ए, टप 10मा पनि नपर्ने मान्छेले एसईमा 4 जिपिए ल्यायो भनेर कसरी पत्याउला त्यो कुरा?
अब
कति बेला चाहिँ आफ्नो पढाइ सुधार्नुपर्छ जस्तो फिल भयो तपाईँलाई होइन? अनि कति बेलाबाट चाहिँ तपाईँको पढाइले गति लियो?
मेरो बियाली पनि ठिकै भएको थियो।
क्लास 8बाट।
हजुर, बियाली ठिकै भएको थियो। त्यसपछि 9मा गएर मैले अलिकति मिहिनेत गरेँ। अनि 10को के अरे 9मा गएर मैले अलिकति मिहिनेत गरेँ। अनि 9को फाइनल मेरो राम्रो नै भयो। एन्ड then म त्यो पछि 10 क्लासको बिगिनिङदेखि नै मेरो सर म्यामहरूले म माथि विश्वास गर्नुभयो, this person is different, you can do definitely something भनेर। अनि उहाँहरूले मलाई मोटिभेट गर्नुभयो, तर उहाँले मोटिभेट गर्नुभयो तर म डिसिप्लिन भएर काम गरेँ। एन्ड then त्यहीँबाट मेरो लक्ष्य बन्यो।
लास्टमा गर्ने त आफैले हो होइन?
हजुर।
पढाइमा निराश हुनुपर्ने अवस्था पनि थियो होला नि त कुनै दिन त होइन? अहिले भन्नुभयो म टप 10मा पनि पर्थेन सानो क्लासमा त भन्नुभयो, पढाइमा एकदमै निराशै हुनुपर्ने, हतोत्साही नै हुनुपर्ने अवस्था पनि थियो कुनै समय?
त्यो 7 क्लासमा चाहिँ थियो, म सोसल स्टडिजमा फेल नै भएको थिएँ 7 क्लासमा।
फेल नै पनि हुनुभएको थियो।
हजुर,
सुन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने फेल भएको क्लास 7मा कुनै सब्जेक्टमा फेल भएको मान्छेले एससीमा 4 जिपिए ल्याउन पनि सक्छ है। यो सबै भनेको तपाईँले ठान्नु पर्यो, म ल्याउँछु, म सक्छु भनेर तपाईँले आफूलाई परिष्कृत गर्दै लानु पर्यो। अनि अरू कुनै समय त्यस्तो छ तपाईँलाई टिचरले गाली नै गर्नु परेको, पढ्न सकेनस् भनेर पनिसमेन्ट नै दिनुपर्ने त्यस्तो अवस्था कहिले आयो कि आएन पढ्दाखेरि स्कुल लेभलमा?
त्यस्तो छैन। पनिसमेन्ट चाहिँ पढ्न सकेन भनेर चाहिँ होइन, क्लासमा साथीसित चल्यो, हल्ला गऱ्यो, त्यस्तो भनेर चाहिँ दिनु।
तपाईँ बदमास पनि हुनुहुन्थ्यो त्यसो भए?
अलिअलि उटपट्याङ त गरिन्थ्यो त्यो बेलामा होइन?
जसले पनि गर्छ त्यो।
अब 2082 सालको एसईई परीक्षा त एकदम नजिक छ।
हजुर।
एसईईको तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरा कुनै नयाँ होइन है, सबै अगाडि नै रिपिट भएकै कुरा हो। हामीले डिसिप्लिन भएर काम गर्नुपर्छ, रोट रिडिङलाई प्रायोरिटी दिनु हुँदैन।
एक्जामको बेलामा चाहिँ प्रायः जसो विद्यार्थीको चाहिँ म के देख्छु भन्दाखेरि अरू बेलामा चाहिँ एकदम रिल्याक्स भएर हिँडिदिने, पढाइको खासै टेन्सनै नगरिदिने, अनि जब परीक्षाको समय नजिक जान्छ त्यसपछि नोट खोज्ने हो कि रात दिन बसेर चाहिँ घोक्ने हो अथवा के गर्ने हो, त्यस्तो आत्तिएको कि एकदम स्ट्रेस लिएको एक्जामको नजिकमा पुगेर, अनि अनिदो हुन्छ, स्ट्रेस हुन्छ, त्यसपछि माइन्ड त एकदम फर्गेटफुल होला।
हजुर हजुर।
तपाईँ यसको बारेमा चाहिँ अथवा यो केसमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको अनुभव सुनाउनुहोस् न। पढाइको एक्जामको नजिकमा मात्रै तपाईँ तयारी गर्नुहुन्थ्यो या अरू बेलामा पनि पढाइलाई उत्तिकै उही पेसमा उही गतिमा अगाडि बढाउनुहुन्थ्यो?
त्यो पढाइको सम्बन्धमा त्यो इक्जाम आएपछि, इक्जाम नजिक आएपछि पढ्न खोज्ने त्यो प्रवृत्ति चाहिँ एकदम गलत हो होइन।
प्रायः जस्तो विद्यार्थी त्यो गर्छन् नि,
यदि हजुरहरूले राम्रो ग्रेड ल्याउन चाहनुहुन्छ भने त्यो चाहिँ एकदम गलत। अगाडिदेखि नै पढ्दै आउनुहोस्, पढ्न मन नलागेको बेलामा पनि आधा घन्टा भने पनि दिनमा निकालेर पढ्नुहोस् होइन, त्यसले चाहिँ एकदमै हेल्प गर्छ। अनि त्यो इक्जामको अगाडिको दिनमा रातभरि पढ्ने त्यस्तो गर्नाले चाहिँ तपाईँको स्लिप सेड्युल डिस्टर्ब हुन्छ अनि तपाईँलाई मेन्टल स्ट्रेस अनि फिजिकल स्ट्रेस पर्न जान्छ, जसले चाहिँ तपाईँको इक्जाम डेफिनेटली राम्रो हुँदैन।
राम्रो गर्न खोज्दाखेरि झन् नराम्रो हुन्छ, उस्तै भएर बिरामी नै भइन्छ भनौँ न परीक्षाको मुखमा आएर होइन।
हजुर हजुर,
त्यो बढी स्ट्रेस लिँदाखेरि, निन्द्रा बिग्रिँदाखेरि तपाईँलाई परिवारले कतिको सपोर्ट गर्नुहुन्थ्यो पढाइको मामलामा? सपोर्टिभ इन्भाइरोमेन्ट थियो, पढ्ने वातावरण थियो घरमा?
एकदमै थियो है। मेरो प्यारेन्ट्सहरू दुइटै एजुकेटेड नै हुनुहुन्छ अनि मलाई मम्मीले एकदम सपोर्ट गर्नुहुन्थ्यो। म नाइट क्लास हुन्थ्यो नि त हाम्रो, अनि 4 बजे अनि दिउँसो 1 बजे दुई टाइम मलाई खाजा पुर्याउन आउनुहुन्थ्यो स्कुलमा। अनि त्यसले चाहिँ मलाई एकदम,
भनेपछि यो सफलता परिवारको पनि सफलता हो होइन, उहाँहरूको पनि त उत्तिकै योगदान छ।
हजुर, मम्मी मात्रै नभएर ड्याडीले पनि विदेशमा बसेर काम गरेर मलाई फी तिर्नको लागि यताउता सबै सहयोग गर्नु पऱ्यो नि त इन्भाइरोमेन्ट।
हो। तर अहिलेको त प्रायः जसो के छ भने नि, गाउँबाट बजारमा आएर एउटा अथवा दुईवटा कोठा लिएर बसेको छ, ठुलो परिवार एउटै घरमा अथवा एउटै कोठामा बसेको छ भनौँ न, अनि त्यही घरमा टिभी पनि चलेको छ, पाहुना आउँदाखेरि कुरा पनि गफ पनि त्यहीँ भइरहेको छ, अनि बच्चो पढ्ने बच्चो पनि त्यहीँ सँगै बसिरहेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ प्रायः जसोको समस्या म के देख्छु, घरमा पढ्ने वातावरण मिल्न सक्दैन।
हजुर
स्कुलमा त यसै पनि धेरै विद्यार्थी भएको ठाउँमा घोक्ने पढ्ने गर्दाखेरि आवाज हुन्छ, झन् त्यो साइलेन्ट इन्भाइरोमेन्ट चाहिने बच्चाले त पढ्न सक्दैन होइन।
हजुर,
भनेपछि तपाईँले एकदम राम्रो वातावरण पाउनुभएको थियो
एकदमै मेरो लागि भनेर होइन, मेरो प्यारेन्ट्सहरूले एसईई आउनुभन्दा 4-5 महिना अगाडि एउटा छुट्टै रुम नै लेखिदिनु भएको थियो।
ताकि पढाइमा डिस्टर्ब नहोस् भनेर।
हजुर,
पढाइमा त तपाईँ एकदम अब्बल हुनुहुन्छ। अब पढाइको अलावा तपाईँ के केमा रुचि राख्नुहुन्छ?
मैले अहिलेसम्म गर्दै आएको र मैले अहिले पनि गरिरहेको कुरा भनेको चाहिँ ग्राफिक डिजाइनिङ हो। I'm हजुर गुड ग्राफिक डिजाइनर म भन्न सक्छु आफूलाई।
graphic designing गर्नुहुन्छ, ओके।
अनि and then after that I like, हजुर
जे भए नि प्रविधिमा रुचि राख्नुहुन्छ, टेक्नोलोजीमा प्रविधिमा अगाडि हुनुहुन्छ भनौँ न।
हजुर,
अनि तपाईँले एसईई दिएपछि कुन विषय चुज गर्नुभयो साँच्चै?
मैले कम्प्युटर साइन्स।
कम्प्युटर फिल्डमा जानुभयो।
हजुर
हाम्रो पालासम्ममा अलिकति टाठो मान्छेले फर्स्ट डिभिजन ल्यायो भने अथवा डिस्टिङसन भन्थे त्यति बेला त, अहिले जस्तो यो जिपिए हाम्रो अक्षराङ्कन भन्छ नि, लेटर ग्रेडिङ सिस्टम सुरु भइसकेको थिएन त्यति बेला।
हजुर
राम्रो नम्बर ल्याउनेले डक्टर बन्ने या इन्जिनियर बन्ने, डक्टर बन्ने कि इन्जिनियर नै हुन्थ्यो खालि कुराहरू।
हजुर हजुर,
तर अहिले पछिल्लो समय चाहिँ बिस्तारै यो कन्सेप्ट अथवा प्रायोरिटी चेन्ज भएको हो कि यो यङ जेनेरेसनहरूको। मैले कोहीलाई इकोनोमिक्स पढिरहेको देखेको छु होइन, कोही IT सेक्टरतिर चाहिँ एट्र्याक्ट भइरहेको देखेको छु। यो सिफ्ट भएको बिस्तारै प्रायोरिटी अथवा खासमा के हो यो?
यो सिफ्ट भन्दा पनि एउटा निड हो होइन। अहिलेको युथहरूले आफूले चाहेको कुरा पढ्न पाउनु।
त्यो सेक्टरमा पैसा हेऱ्यो कि अहिलेको जेनेरेसनले त्यताबाट भन्दा बढी इन्कम अथवा प्रेस्टिज IT सेक्टरतिर भएर हो या किन हो?
हजुर, त्यो प्रेस्टिज भन्दा पनि त्यहाँ चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा आउँछ होइन। म
सबभन्दा पहिलो कुरो अहिले बच्चाले आफ्नो डिसिजन आफै गर्न थाल्यो। अहिलेको बच्चाले पहिले प्यारेन्ट्सको प्रेसरमा हुनुपर्थ्यो होइन, एउटा पहिलाको त अधिकांश डिसिजन प्यारेन्ट्सले गरिदिन्थ्यो नि त, त्यो भयो।
हजुर
भनेपछि अहिले तपाईँहरू आफ्नो डिसिजन आफू गर्न स्वतन्त्र हुनुहुन्छ, आफ्नो रुचिको क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुभएको त्यसो भए।
हजुर,
बुक चाहिँ कतिको पढ्नुहुन्छ आफ्नो कोर्स बुकभन्दा बाहेकको बुकहरू?
कोर्स बुकभन्दा बाहिरको एक्स्ट्रा बुकहरू पनि मैले पढिरहेको हुन्छु कोही कोही बेलामा। म
एसईई अथवा स्कुल लेभलमा हुँदा कतिको पढ्नुहुन्थ्यो?
स्कुल लेभलमा हुँदाखेरि मैले लेजर टाइम पाएको बेलामा मैले पढिरहेको हुन्थेँ, त्यसलाई चाहिँ मैले स्टप गरिनँ है।
अनि एउटा कुरा, 4 जिपिए ल्याउने विद्यार्थीले आफ्नो कोर्स बुक मात्रै पढेर इनफ हुन्छ या बाहिरी ठाउँबाट पनि, बाहिरी सोर्सहरूबाट पनि नलेज खोज्नुपर्छ?
यस्तो हो, अब कोर्स बुकमा इनफ कन्टेन्ट चाहिँ हुन्छ है, तर।
तर आफ्नो थटलाई, आफ्नो सोचलाई ब्रोड बनाउनको लागि, क्रिएटिभिटी, आफ्नो थटलाई ब्रोड बनाउनको लागि एक्स्ट्रा मेटेरियलहरूले एकदमै हेल्प गर्ने गर्छ।
क्रिएटिभिटी बढाउनलाई होइन?
I recommend हजुरहरूले पनि त्यो युज गर्नुहोस्।
ओके, अब तपाईँलाई अहिलेसम्म नपुगेको तर पुगौँ पुगौँ लागेको, घुमाउँ घुमाउँ लागेको नेपालकै या विदेशको कुनै ठाउँ छ?
नेपालको विदेशको भन्दा पनि आफ्नै जिल्लाको छ, चुम भ्याली।
चुम भ्याली, वाह, यो त एकदम राम्रो छ, स्वर्ग छ।
हजुर।
मेरो पनि एकदम पुग्ने रहर छ त्यहाँसम्म होइन, कुनै दिन पुगिएला पनि। ओके, अब खानाको चाहिँ कतिको सोखिन हुनुहुन्छ, फुड?
खानाको म नर्मलमै रमाउँछु म।
ओके, तपाईँलाई मनपर्ने सबभन्दा बेस्ट फुड कुन होला?
अब म सहरबाट, आफ्नो गाउँबाट सहरबाट बाहिर गएर नि होला, I miss मम्मीको दाल भात तरकारी and that's the best.
Okay, अब चैतमै एसईई सकियो होइन, एसईई सकेपछि ठ्याक्कै त्यो बिचमा जुन ग्याप हुन्छ नि केही समय रिजल्ट आउट हुनुभन्दा पहिलेको समय, त्यति बेलाको समयमा तपाईँले के गर्नुभयो?
हजुर।
केही सिप सिक्नुभयो या कसरी टाइम बिताउनु भयो?
त्यो समयमा चाहिँ म चितवन गएको थिएँ अनि त्यहाँ चाहिँ मैले आफ्नो ब्रिज कोर्स गरेँ। अनि त्यो समयमा मेरो खासै त्यस्तो प्रोडक्टिभ केही भएन भनौँ होइन।
ब्रिज कोर्स गर्नुभयो, के को तयारी गर्नुभयो त्यति बेला?
हजुर, त्यही हो एउटा। त्यतिखेर त्यही 11को इन्ट्रान्सको लागि हेल्प हुन्छ भनेर गरेको, अनि पछि गएर मलाई इन्ट्रान्स पनि दिनु परेन। अनि त्यो
ब्रिज कोर्सको आवश्यकता कतिको छ अहिलेको सन्दर्भमा?
मेरो केसमा चाहिँ केही पनि काम लागेन ब्रिज कोर्स गरेर, waste of time, waste of money नै भयो मेरो लागि।
जे भए पनि तपाईँको हकमा त्यो भए पनि अरूलाई त काम लाग्ला नि, सपोर्ट गर्ला, केही न केही एक्स्ट्रा नलेज दिएला।
हजुर, त्यो अरूको एक्स्ट्रा नलेज चाहिँ पाइन्छ।
अब अन्त्यमा हामी करिब करिब अब कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अब स्कुलका शिक्षक शिक्षिकाहरूलाई, अभिभावकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ मैले धन्यवाद दिएर कहिले पनि थाक्दिनँ है। उहाँहरूले एकदमै
हामीलाई उहाँले जे गरिदिनु त्यसलाई त हामी एप्रिसिएटिभ हुनैपर्छ होइन, कृतज्ञता व्यक्त गर्नैपर्छ हामीले।
हजुर हजुर,
तैपनि विशेष रूपमा भिडियो हेरिरहनु भएको तपाईँको शिक्षक शिक्षिकाहरूलाई दिने सन्देश अथवा शब्द केही छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मलाई विश्वास गर्नुभयो है, अनि मभित्र पोटेन्सियल छ भनेर हजुरहरूले चिन्नुभयो, त्यो चिनेर चाहिँ मलाई सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब एसईई तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुनै नयाँ कुरा होइन है, म पनि भगवान् नै होइन, सबैलाई थाहा भएकै कुरा हो। मैले अगाडि नै भनिसकेँ, हामीले कन्सेप्चुअल नलेज गेन गर्नुपर्छ, हामीले रोट रिडिङलाई प्रायोरिटी दिनु हुँदैन, हामीले स्लिप सेड्युललाई राम्रो गर्नुपर्छ, प्रोपर टाइम म्यानेजमेन्ट मिलाउन नसके पनि हामीले आफूलाई गाह्रो लागेको सब्जेक्टलाई अलिक बेसी टाइम दिनुपर्छ। एन्ड then इक्जाममा क्वेसन सल्भ गर्दाखेरि आफूलाई नजानेको क्वेसनहरू स्किप गरेर जानेको क्वेसनलाई चाहिँ प्रायोरिटीमा राखेर गर्नुपर्छ। त्यही नै हो।
बुझेर पढ्नुहोस्, घोकेर नपढ्नुहोस् होइन।
हजुर हजुर
अब जति सक्नुहुन्छ त्यति राम्रो तयारी गर्नुहोस्, निन्द्रा पनि सुत्नुहोस् होइन, राम्रो निन्द्रा पनि सुत्नु पर्यो, तनाव लिनु भएन।
हजुर। एन्ड then हजुर, एन्ड then आफ्नो हबिजलाई पनि त्यो नछोड्नुहोस् है, पढाइले मात्रै सबै कुरा हुँदैन, आफ्नो हबिजमा नि काम गर्नुहोस्।
अफकोर्स यो जमाना भनेको त सिपको जमाना हो नि त होइन, स्किल त चाहिन्छ नै।
यस हजुर
पढाइको सँगसँगै हामीले केही सफ्ट स्किल्सहरू जुन लाइफ स्किल्सहरू छ त्यसलाई पनि अगाडि बढाउनु पर्यो।
हजुर,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को एपिसोडमा पुनः भेटौँला। नमस्कार।